27 गते यहाँ कङ्ग्रेसीहरू पनि जम्मा हुन्छन्, महाधिवेशनका प्रतिनिधि पनि हुन्छन्, ती नै संविधान संशोधनको कुरा उठाएर सर्वपक्षीय कुरा आयो र त्यसमा राजाले ज्ञानेन्द्र, म भन्दैछु नि, राज संस्था ल्याउने नल्याउनेमा बाधा भनौँ सहयोग गर्नुपर्ने ज्ञानेन्द्रले नै हो। उनले कमसेकम के को लागि राज संस्था आउने त्यो भन्न सक्नु पर्यो। आज इरानमा त्यो मात्रै होइन, आज इरानमा के भयो भने मौलवीहरू हटाउनु पर्यो, कट्टरपन्थी मुस्लिम धार्मिक सोच हट्नु पर्यो, त्यसको लागि मोडर्न सोच भएको राज संस्था ल्याउनु पर्यो भनेको छ त्यहाँ जनताको नारा।
भिजन के हो त त्यो देखाउन सक्नु पर्यो। जेनजी प्रोटेस्टमा हैन,
जेएनजी प्रोटेस्टमा त्यो भनेको छ नारा त्यो। त्यही चिज राजाले भन्न सक्नु पर्यो 27 गते। के भन्न सक्नु पर्यो भनेदेखि देश टुक्रा टुक्रा भइसक्यो, पार्टीहरूले पनि विभाजन गरे, विदेशीहरूले पनि खेले, त्यस कारणले सभ्यता, आस्था र संस्कृतिको एक सूत्रमा नेपाललाई बाँधेर युवाहरूलाई अगाडि बढाउनुपर्छ, त्यसको लागि राज संस्था तयार छ भनेर भन्न सक्नु पर्यो नि। मलाई गद्दीमा बसाऊ अनि तिमीहरूलाई म चटक देखाइदिन्छु भनेर त कसैले पनि पत्याउँदैन नि। इरानबाट सिक्नु नि, इरानका युवाहरूले के भन्दैछन्, यो कट्टरपन्थी इस्लामिक धार्मिक शासन हट्नु पर्यो भनेको छ, महँगी हट्नु पर्यो भनेको छ, हामीलाई मोडर्न एजमा ल्याउनु पर्यो, हामी पछाडि पऱ्यौँ भनेको छ। त्यसको लागि राजा शाह पल्लवीको बेलामा त्यहाँ त मोडर्न थियो नि त इरान त, त्यहाँ त स्कर्ट लाएर हिँड्थे, त्यहाँ अमेरिकन कम्पनीहरूले काम गर्थे। त्यो मोडर्नाइजेसन खोज्नु पर्यो, त्यसको लागि राज संस्था खोजे। हामीले राज संस्था खोज्ने हाम्रो देशको एकताको लागि हो, त्यो हो हाम्रो सभ्यता, आस्था र संस्कृति, त्यसको लागि खोज्ने हो नि त। त्यो चिज त राजाले भन्नु पर्यो नि त।
इरानकै सवालमा चाहिँ अमेरिकाबाट जुन किसिमको धम्की आइरहेको छ, अहिले जुन प्रदर्शन भइरहेको छ,
सोध्नुहोस् है।
जस्तो इरानमा जुन किसिमले त्यहाँ जेनजीहरूको प्रदर्शन भइरहेको छ, उनीहरूले राजसंस्था पुनर्स्थापनाको माग राखिरहेका छन्। प्रदर्शनकारीहरूमाथि दायाँ बायाँ भयो भने म कुनै हालतमा चुप लाएर बस्दिनँ, छोड्दिनँ भनेर ट्रम्पले भनेको अवस्था छ क्या। त्यो प्रदर्शनमा अब जसरी राजसंस्था पुनर्स्थापनाको माग गर्यो, 47 वर्ष अघि हटिसकेको अवस्था थियो राजसंस्थाको, 47 वर्षपछि आज त्यहाँ राजसंस्था पुनर्स्थापनाको माग राखेर युवाहरू नै उत्रेको अवस्था छ। राजपरिवारका सदस्यहरू जहाँ जान्छन् त्यहाँ चाहिँ वाहवाहीको अवस्था जुन देखिएको छ नि, तर यसको पछाडि सपोर्ट त हेर्ने हो भने ट्रम्प भएको जस्तो देखियो। प्रदर्शनकारीहरूमाथि हिंसा नगर भनेर चेतावनी दिएको अवस्था छ। इरानका जो प्रमुख छन् सर्वोच्च नेता खामेनेई रुस भाग्ने तयारीमा रहेको, आफ्नो सारा सम्पत्ति लिएर भनिएको त्यो खबरहरू चाहिँ बाहिरिएको अवस्था छ। अब नेपालको सवालमा चाहिँ त्यसरी राजसंस्थै अगाडि बढ्ने हो भने चाहिँ शक्ति राष्ट्रहरू अमेरिका, चीन, भारत, रुसका कुरा गर्छौँ हामी, त्यहाँबाट समर्थन मिल्ला कि नमिल्ला सर? भू राजनीतिले कसरी अगाडि बढ्ने?
अब तपाईँले बडा राम्रो क्वेसन उठाउनु भएको छ। हेर्नु, अमेरिका के अरे इरान र नेपालको फरक बेग्लै छ क्या। इरानले त्यहाँबाट कट्टरपन्थीहरूलाई समर्थन गरेको छ, जुन चिज चाहिँ इजरायलको विरुद्ध छ, एक। दोस्रो कुरा, इरान चाहिँ तेस्रो कि चौथो लार्जेस्ट ओइल प्रोड्युसिङ कन्ट्री हो, त्यसमा स्याङ्सन लगाएको छ। त्यहाँ शाह आयो या यङ जेनेरेसन आयो, मोडर्न रुल आयो, शासन आयो, आधुनिक शासन आयो भनेदेखि त्यहाँ के हुन्छ तपाईँको भनेदेखि त्यहाँ अमेरिकनहरूले एक्सेस पाउँछ। त्यो जुन अहिले हामीले भेनेजुलाको कुरा गर्दा तेलमाथिको कन्ट्रोल र डलर डिडलराइजेसन रोक्नको लागि हो, त्यो पनि खोजेको छ। अहिले इरानको तेल किन्छ चाइनाले, भारतले पनि किन्छ, हो कि होइन? त्यसमा कन्ट्रोल गर्न खोजेको हो एक। त्यस कारणले उसको त्यहाँको मकसद बेग्लै छ। नेपाल चाहिँ के छ भनेदेखि नेपालसँग तेल त छैन, यो युरेनियम भन्छ नि, यो फोकटिया कुरा हो। अगर युरेनियम त्यो स्केलमा अगर हुँदो, क्वान्टिटीमा हुँदो, उहिले यिनीहरूले बेचिसक्ने थिए। यो मुस्ताङको मनाङको कुरा गर्छन्, यी सबै फकटिया कुरा हो। जसले कालापानी बेच्यो, जसले लिपुलेख बेच्यो, त्यसलाई त्यो युरेनियम बेच्न कुन ठुलो कुरा थियो र? त्यसको त पैसा पनि आउँथ्यो हामीलाई त।
अन्तर्राष्ट्रिय कानुनका कुराहरू उठ्छन् नि त्यसो भन्नुहुन्छ त।
होइन, अहिले रसियाले बेचिराखेको छ, क्यानाडाले बेचिराखेको छ, नेपालको अहिले अमेरिकालाई चाह्यो भने कानुन त सबै उसैको हातमा छ नि, छ कि छैन? अहिले युएन उसैको हातमा छ। त्यो उसले नचाहेको होइन, उसले चाह्यो भनेदेखि यहाँले हामीको त्यो युरेनियम सुरेनियम एउटा अमेरिकनहरूलाई तर्साउनको लागि या हामीलाई बेकुफ बनाउन मात्रै हो। यहाँ उसलाई के चाहिएको छ भने चाइना र भारतको बिचमा फुट चाहिएको छ। उसलाई यो दुईवटा मिल्यो भने तिनवटा देश मिल्दाखेरि मलाई सिद्ध्याउने यो शक्ति यो मात्रै हो त उसले बुझेको छ नि। त्यो शक्तिको बिचमा हामी छौँ, त्यस कारणले हामी कहाँमा उसलाई बेस खोजेको हो। त अब त्यहाँ चाहिँ मोडर्नाइजेसनको आधारले भएको छ। यहाँ त हाम्रो संस्कृति, आस्था र सभ्यताको कुरा आएको छ। किन भन्नुहुन्छ भने आज मोदीको तागत, बीजेपी सरकारको तागत, भारत सरकारको तागत त यही सभ्यताको पुनरुत्थानको लागि भएको छ, कारणले भएको छ। त्यो भारतभित्रका सनातनी मात्रै होइन, दुनियाँभरिका 2 अरबभन्दा बेसी सनातनीहरू चाहिँ मिलेर भारतलाई सपोर्ट गरेको छ। त्यो 2 अरब सनातनीहरू अहिले अमेरिका त्यसैले त डराएको छ त। त्यहाँ सनातनीहरूले हात झिकिदिने हो भने अमेरिका प्यारालाइज हुन्छ भनेको। त्यहाँका जति पनि यी के भन्छन् यो डिजिटल कम्पनीहरू छन्, के भन्छन् त्यसलाई होइन, ती सबैमा सिइओ र इन्जिनियर त सबै भारतीय छन् नि। अनि तिनीहरूले त्यहाँ छोडिदियो भने अमेरिका त अन्धकारमा हुन्छ। अमेरिका डराइसक्यो, मोदी टेरेकै छैन। हेर्नुहोस् मोदीले के गरिदियो। अब अहिले उनीहरूले चाहिँ के अरे यो गार्मेन्ट्समा चाहिँ टेरिफ लगाउने भयो, कति सय गुणा लगाउने भयो। उसले अस्ट्रेलियासँग फ्री ट्रेड एग्रिमेन्ट गर्यो, के अरे उसँग गर्यो, तपाईँको न्युजिल्यान्डसँग गर्यो, अनि युएईसँग गर्यो। अब तिनीहरूले के गर्छन् भने फ्री ट्रेड हुने बित्तिकै ट्याक्स लागेन, उसले तिनवटा अरू कन्ट्रीलाई पठाउँछ, न्युजिल्यान्डले पठाउँछ, अस्ट्रेलियाले पठाउँछ, युएईले पठाउँछ। अमेरिकाभन्दा बेसी मार्केट पाइसक्यो। ट्रम्प त मूर्ख हो नि त। तपाईँ भन्नुहोस् न, तपाईँले ट्याक्स बढाउँदाखेरि तिर्ने त आफ्नै जनता हो नि, त्यो त जनताले बुझिसकेको छ। अहिले यो जुन उसलाई लिएर आयो, के अरे भेनेजुलाको राष्ट्रपतिलाई जुन अपहरण गरेर लिएर आयो, अहिले न्यु खोज्दैछ उपराष्ट्रपतिसँग, हो कि होइन? सेकेन्ड एट्याक गर्छु भन्दैछ, त्यसको अमेरिकामा विरोध हुँदैछ। कुरा मिला गर, ऊ जब तयार छ भनेर अहिलेको एक्टिङ प्रेसिडेन्ट एउटा महिला छिन्, गर भनेर त प्रेसर आइराखेको छ। त्यस कारणले यो प्रेसरसँग हामीले डराउनु हुँदैन। हाम्रा दुईवटा छिमेकी प्लस रसिया छ जसले हामीलाई सुरक्षा गर्छ, किनभने हामीलाई सुरक्षा गर्न उनीहरूलाई कर छ।
त्यस्तो सुरक्षा गर्ला त भेनेजुएलामा नि त्यही भनिन्थ्यो, खोइ त चाइना र रसियाको भूमिका के भनिरहँदाखेरि
त्यो र यो हाम्रो फरक छ। मैले हिजै भनिसकेँ नि, त्यहाँ टाँसिएको छैन, हामी त टाँसिएको छ। त्यहाँ अमेरिकन आएर यो तिनवटा देशलाई केही फरक परेको छैन। अलिकता के हो भने तेल किनिराखेको थियो, त्यो तेल किन्न पाएन, त्यति मात्रै हो। अब तेल रसियाले बेसी बेच्छ, युरोपलाई बन्द गरिदिन्छ, अमेरिकालाई बन्द गरिदिन्छ, चाइना र भारतलाई दिन्छ। तेलको त अहिले खोजी त भइराखेको छ नि भारतमा पनि नि। अब उनीहरू त ग्रिन एनर्जीमा गइराखेका छन्, उनीहरूले त्यसको अल्टरनेट निकाल्छ, किनभने अमेरिका जत्तिकै यिनीहरू टेक्नोलोजीमा यिनीहरू पनि एडभान्स छन्। त यो त्यो अहिले भनौँ न म्याक्सिमम् भयो भनेदेखि त्यहाँ ल 5 लाख ब्यारेलको कमी होला। 5 लाख ब्यारेल त रसियाले पूर्ति गरिदिन्छ, साउदीले गरिदिन्छ, साउदीलाई पनि त भारतसँग त कतारले, युएईले गरिदिन्छ, कतारले गरिदिन्छ, अनि त्यो अमेरिका हेरेको हेरे हुन्छ। त्यो चिजले यिनीहरूलाई डरै छैन क्या। हामीलाई त के छ भने हामी जुन लोकालिटीमा बसेका छौँ होइन, वरिपरि जसले घेरिएका छौँ, हामीसँग त एउटा पुरानो कहावत छ क्या, do in Rome as the Romans do. तपाईँ नेवारहरूको बिचमा बस्नु भएको छ भने तिनीहरूको चाडबाडको तपाईँले विरोध गर्न मिल्छ? तिनीहरूको चाडबाडमा सरिक पो हुनुपर्छ अनि तपाईँलाई एडप्ट गर्छ। त हामीले पनि यिनीहरूको इन्ट्रेस्ट, भारत चाइना रसियाको इन्ट्रेस्टमा हामीले बाधा गर्नु हुँदैन। त्यही बाधा गर्दैछ यो नेताहरूले, त्यसैले त यिनीहरूलाई अप्ठ्यारो छ त।
त्यो त अब अहिले राज संस्थाबाट त्यो किसिमको अभिव्यक्ति आउने हो भने पनि चीन र भारतले चाहिँ समर्थन गर्लान् अथवा चाहिँ साथ देला?
राजाको स्टेपमाथि छ। राजा के के गर्न खोजेको, राजाले चाहिँ शासन गर्न खोजेको हो। त्यहाँ शाह पल्लवीको नाति आउला होइन, त त्यसलाई त शासन गर्न त दिँदैन। यङ जेनेरेसनको चुनाव हुन्छ, त्यो चुनाव भएपछि जान्छ, त्यो त कन्स्टिट्युसनल किङ हुन्छ नि। आखिर शासन गर्ने त अमेरिका र इजरायलले नै हो त्यहाँ, हो कि होइन? इजरायलको इच्छा विपरीत त्यहाँ कोही पनि जान सक्दैन, उसैले बसालिदिएको हुन्छ। त्यस्तै यहाँ पनि राजावादीहरू चाहिँ अब हामी शासन गर्छौँ भनेर होइन। राजाको औचित्य के हो भने त्यहाँ अहिले इरानमा जुन यो उथलपुथल भइरहेको छ, हिंसा भइराखेको छ, त्यसलाई साम्य पार्नको लागि राज संस्थाको जरुरत छ। त्यस्तै यहाँ पनि अहिले उथलपुथल भएको छ, अझ
एकदमै पार्टीहरूभित्र देखिन्छ
पनि उथलपुथल कम भएको छैन, अहिले पनि शान्ति भएको छैन, अहिले पनि एउटा राजनीतिक स्थिरतामा देश गएको छैन। त्यो काम गर्न पो राज संस्थाको जरुरत छ। त्यो काम नगरेर म चाहिँ खुट्टा घुमाउँछु भनेर 3 वर्ष त ज्ञानेन्द्रले खुट्टा घुमाएकै हो नि त। त्यो खुट्टा घुमाउन चाहिँ पाउँदैन। देशको लागि राज संस्था आवश्यक छ त म त भन्दैछु त, तर राजाले त्यो राज संस्था त्यो अनुसारले चलाउन सक्नु पर्यो। कुरा त त्यति मात्रै हो नि त।
भनेपछि त्यो सम्भावना बढेर गयो होइन। अहिले यो पछिल्लो परिदृश्यहरू हेर्ने हो, विकसित घटनाक्रम,
अब 27 गते बडा इम्पोर्टेन्ट भयो हेर्नुहोस् सन्दीप भाइ, किन इम्पोर्टेन्ट भयो भन्नुहुन्छ भने अब मलाई याद थिएन, पृथ्वी जयन्ती पनि त्यतिखेरै परेको छ। राजाले कस्तो किसिमको सन्देश दिन्छन् त्यसलाई यी 4000 जुन कङ्ग्रेसका जुन महाधिवेशन सदस्यहरू छन् र कङ्ग्रेस पार्टी सिङ्गोले कुन रूपमा लिन्छ। अगर कङ्ग्रेसले त्यो लियो, यो राजाले यो गलतफहमीमा नबस्नु, राजावादी गलतफहमीमा यो नबस्नु कि राजा नआइकन देश शान्ति हुँदैन भन्ने कुरामा नपर्नु। यहाँ यी फटाहरूलाई भगाउने बित्तिकै देश शान्त हुन्छ। राजा नआएर के अरे देश शान्त नभएको होइन, राजा आएर पनि यिनीहरू भाग्दैनन्।
त्यो त एमाले नेता
3 वर्ष त राजाले शासन गरेको हो नि, भगाउन सके त
त्यो त सुरेन्द्र पाण्डेको एउटा अभिव्यक्ति हेरेको थिएँ मैले भर्खरै, उहाँले भन्नुभएको थियो क्या, गणतन्त्रपछि त यो राजा र दलहरू कहिले राजा उचाल्ने कहिले दल उचाल्ने, गणतन्त्र आउनुभन्दा अगाडि जुन किसिमको विदेशीहरूले चलखेल गर्थे त्यो सिद्धेला भन्ठानेको त यो गणतन्त्र आइसकेपछि यतिका वर्ष बितिसक्दा पनि कहिले राजा उचाल्ने कहिले दल उचाल्ने यो चक्रव्यूह चाहिँ चलिरह्यो भनेर उहाँले भन्नुभएको छ क्या। त्यस्तै हो सर?
होइन। त्यो त उनीहरूलाई सोध्नु नि, किन कहिले चाइना कुद्नु, कहिले भारत कुद्नु, कहिले अमेरिका कुद्नु, कसले कुद्नु भनेको थियो? यिनीहरू नकुदेको भए राज संस्थाको कुरै हुने थिएन। 32 खरब रुपियाँ न ऋण बोकाइदिएको भए, यहाँ शान्ति स्थिरता ल्याइदिएको भए राजाको कुरा आउँथ्यो। फटा त यिनीहरू नै हुन् नि त। 32 वर्ष कसले शासन गर्यो? तिनीहरूको कारणले गरिदिँदाखेरि अहिले 20 वर्ष त गणतन्त्र आएको भयो नि। गणतन्त्रले हामीलाई ऋण बाहेक, यिनीहरूले लुट्नु बाहेक के गर्यो त? त्यसमा सुरेन्द्र पाण्डेको छैन। म त सुरेन्द्र पाण्डेसँग अर्थमन्त्री भएको बेलामा भेटेकै छु फास्ट ट्र्याकको के बजेट निकासा गराउनको लागि। त्यस कारणले कोही कोहीभन्दा कम छैन। हेर्नु, यी सबै मिलेर देश लुटेको हो नि यो पार्टीले। अनि अब अहिले तपाईँ बदमासी गर्ने अनि किन फलानुलाई बोलाउने, हामीलाई नै राख्नु भनेर भन्नु सुहाउँछ। अहिले ओलीले लोपा खेलाइदियो कि खेलाइदिएन, टिकट दियो त, अब लड्नु नि। त्यसैले त राजनीतिक स्थिरता खोज्नु पर्यो, यहाँ तपाईँले शान्ति खोज्नु पर्यो। यो हैकमबाजी गरेर यस्तो फोकटिया संविधानमा संविधानले गरिदिँदाखेरि यो भएको हो, त्यो चाहिँ भन्न नसक्ने सुरेन्द्र अहिले उसलाई लोपा खेलाएर कान समातेर फ्यालिदियो ओलीले, अनि कराउन थाल्यो। यो चिज अब बिस्तारी बिस्तारी जब जनताले मान्छ। अस्ति 24 गते कसैको तागत थियो बोल्ने, त्यही चिज भोलि 27 गते हुन सक्छ जब कङ्ग्रेसले आफ्नो नेतृत्व फेर्छ र राजाले आफ्नो जुन काम हो त्यो डिफाइन गर्छन्। त्यो दुइटै मिल्यो भनेदेखि यहाँ चेन्ज आइगयो नि।
हुन्छ सर, कुराकानीको अन्तिममा पनि छौँ, समग्रमा निष्कर्षमा के भन्न चाहनुहुन्छ?
अब एक हप्ता पर्ख्यौँ सबैजना, होइन, एक हप्तामा केही न केही हुन्छ। अब यी बिचौलियाहरू दिल्ली कुदिराखेका छन्। मोदीले यहाँ खोजेको शान्ति र स्थिरता हो, अमेरिकाको केही चल्दैन। चाइना, भारत, रसिया तिनवटा देश हाम्रा छिमेकी हाम्रो पक्षमा छ। तिनीहरूले यहाँ शासन खोजेको होइन, यहाँ शान्ति र स्थिरता खोजेको। शान्ति र स्थिरतामा नै हाम्रो विकास छ, त्यो नै हामी सम्झ्यौँ। अब 7 दिन 8 दिन पर्ख्यौँ, हेर्दैछौँ के हुन्छ। यिनीहरूका सबै नाङ्गे पोल खुल्दैछ होइन, कसले के गर्दैछ, कस्ता कस्ता मन्त्री र नेता रहेछन् स्वतन्त्र पार्टीमा, त्यो पनि खुल्दैछ। अब पशुपतिनाथले रक्षा गर्छन्। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।